नमस्कार दर्शकवृन्द, यहाँलाई स्वागत छ शङ्ख घोष अनलाइन मिडियामा। आज चाहिँ म विराटनगर 4 मा छु। यहाँ चाहिँ भगवान उत्पत्ति हुनुभयो भनेर हामीलाई खबर आएको हुनाले हामी यहाँ आएका छौँ। आज हामी यहाँ कसरी उत्पत्ति हुनुभयो, भगवान कसरी बाहिर निकालेर राखियो र 18-19 फिट खनेर चाहिँ कसरी बाहिर ल्याइयो भनेर चाहिँ म स्वयं मातासँग चाहिँ कुराकानी गर्न जाँदैछु। नमस्कार, स्वागत छ माताजी यहाँलाई।
नमस्कार, स्वागत छ भाइ।
अनि यहाँ कसरी भगवान चाहिँ उत्पत्ति हुनुभयो, तपाईँले कसरी देखेर यहाँ निकाल्न लाउनु भयो या सपनामा देख्नुभयो या अब तपाईँलाई ध्यानमा दियो, केमा दिएर चाहिँ यो निकाल्नुभयो तपाईँले?
यो मलाई चाहिँ पहिला सपनामा दियो,
हजुर।
6 महिनासम्म सपनामा दियो।
हजुर।
अनि त्यहाँनिर सपना दिएपछि मलाई यहाँ रुवाउँदै ल्यायो, खडा गरी उभाइदिनु भयो।
हजुर।
अनि रुवाएपछि मलाई सेतो वस्त्र ल्याऊ भन्यो, सेतो वस्त्र मैले ल्याएँ।
हजुर।
ल्याएर चलिया पूर्णे गुरु पूर्णेको दिन मलाई सेतो वस्त्र पहिरन लगाइदियो। लाएर मैले 3 फेर परिक्रम गरेँ। परिक्रम गरेपछि मैले त्यहाँदेखि मलाई 6 महिना माता तपाईँलाई श्री माता तपाईँको कार्य छ भन्नुभयो उहाँले, गुरुले, भोले बाबा सुभोले। अनि त्यहाँदेखि म 6 महिना घरमा मैले कार्य गरेँ सेतो वस्त्र लगाएर। 6 महिना ठ्याक्कै पुग्ने बित्तिकै अनि मलाई यहाँ अनि उहाँले ल्याउनु भएर 1 गते मङ्सिरमा फल्ना ठाउँमा छ यसरी भनी मलाई नापजाप सबै दिनुभयो भगवान्ले। र अनि यही कार्य मैले गरेर कहाँ छ मलाई के थाहा भन्दाखेरि फल्ना ठाउँमा छ, यसरी यसरी नै गरी खन्नु, पश्चिम र दक्षिणको छेउबाट बत्ती लाउने पोलदेखि माथितिर उत्तर र पूर्वतिर फर्केर खन्नु। म 25 फिटभन्दा अलि माथि छ र म तपाईँले खन्दाखेरि 25 फिटबाट म माथि नै उत्रिन्छु भन्नु भएर अनि यसरी सानो सानो छ भन्नुभयो, कालो पत्थर भन्नुभयो उहाँले। अनि यही कार्यमा गर्दै म यहाँसम्म आएँ। आज म अब 5 गते सेतो वस्त्र लाएर बसेको, 5 गते माघमा चाहिँ म 7 महिना लाग्छु।
अनि कुन भगवान उत्पत्ति हुनुभयो त यहाँ?
यहाँ चाहिँ मलाई पहिला चाहिँ भन्नुभयो यहाँ यो देवीले चाहिँ म शिला देवी हुँ भन्नुभयो उहाँले। गर्दै लगेपछि यहाँ बालदेव गुरु महाराज भोले बाबा सानो हुँदाखेरि उहाँको काखमा आएर बस्नुभयो अरे 7 दिन।
हजुर।
र उहाँले अन्तर्ध्यान गर्नुलाई त्यहाँसम्म गएर अन्तर्ध्यान गर्नुभयो अरे 3 बजे राति।
हजुर।
त्यसरी भन्नुभएर मलाई निकालिदिनु, म अब निक्लेर बस्न चाहन्छु भनेर गर्नुभयो। कालो पत्थर छु म, शिला खडा गरी म शिवलिङ्ग लीन गरेर म रहेको छु भनेर उहाँले भन्नुभएर म गर्दिनँ भन्दा पनि उहाँले गर्नुहोस् गर्नुहोस्, मलाई बाहिर निस्किनु मन लागेको छ भन्नुभएर मैले बाहिर सबै साथी सङ्गिनीहरूलाई, यहाँको दाजुबहिनी दिदीबहिनी बाउ आमालाई सबलाई भनेर वडाको अध्यक्षलाई पनि सबैलाई सूचना दिएर यो कार्य गरेको हो मैले सबैलाई।
हजुर, हस्, धन्यवाद माताजी। अब गहिरो 18 फिट 19 फिट खनिसकेपछि चाहिँ यहाँनिरबाट खनेर अनि माथि लगिसकेपछि चाहिँ शिला चाहिँ माथि भेटियो भन्ने कुरो छ, हामीलाई त्यस्तो जानकारी आएको छ। शिला चाहिँ अब खन्न चाहिँ यहाँ डोजरले खने होइन त, डोजर लगाएर खनियो। खनिसकेपछि यहाँ तल नभेटिसकेपछि चाहिँ शिला चाहिँ बाहिर निस्किसकेको भनेर माताजीलाई दिइसकेपछि शिला चाहिँ बाहिर निस्केर माथि भेटियो भन्ने हामीलाई जानकारी आएको छ। अन्य शिलाहरू चाहिँ यहाँ भेटेको भनेर हामीलाई जानकारी आएको छ। हामीलाई अब देख्ने जति पनि प्रत्यक्ष दर्शीहरूले चाहिँ हामीलाई यहाँनिर भेटियो, अब रातभरि खन्दा भेटिएन, भोलिपल्ट भेटियो भनेर जानकारी आएको छ। शिला चाहिँ यहाँ माटोमा भेटिएको भन्ने कुरो जानकारी आएको छ। यहीँ भेटिएको भगवान, एकदम भगवान उत्पन्न भएर चाहिँ यहाँ भेटिनु भएको छ। तपाईँहरूलाई यो ठाउँ पनि देखाएँ। अहिलेको अवस्थामा चाहिँ यहाँ दर्शन गर्न आउनुहुने थुप्रैजना हुनुहुन्छ। एउटा जनविश्वास पनि हो, दर्शन गर्न आउनुभएको छ। अब माताजीले आज यहाँ को कुन भगवान हुनुहुन्छ भनेर उहाँले आज जानकारी दिँदै हुनुहुन्छ। हामी चाहिँ उहाँबाट को कुन भगवान उत्पत्ति हुनुभयो त यहाँ यो विराटनगर 4 गोकुवा, माथिल्लो गोकुवा होइन त, माथिल्लो गोकुवामा चाहिँ भगवान यसरी उत्पत्ति भएर यहाँ माथि राखिसकेको छौँ। तपाईँहरूलाई हामीले देखाउँदैछौँ यहाँनिर भगवान उत्पत्ति भएको भगवान जति सबै हामीले शिला यहाँ देखाउँदैछौँ। अब यो शिला चाहिँ के के को कुन भगवान हुनुहुन्छ भनेर चाहिँ हामीलाई उहाँले नै हामीलाई बताउनुहुन्छ। ल मलाई बताइदिनु त माताजी।
भित्रको त शिवजी भगवान प्रष्ट हामी जान्दछौँ होइन, अरू भगवान पनि बताइदिनु।
अनि यो सानो चाहिँ भगवानले अन्तर्ध्यान गरेको होइन, दाहिने यता दाहिनेतिरको।
दाहिने देब्रे, दाहिनेतिर। हजुर
अनि यो चाहिँ तुरुङ भनिन्छ, यो घुमेको जस्तो चाहिँ होइन, यताको यताको।
हजुर। ए यहाँ
अनि
अब यताको
यताको चाहिँ बसा भनिन्छ।
ए बसा, बसा भनेको साँडे
अनि उताको चाहिँ साँडे नन्दी।
नन्दी
अनि उताको चाहिँ भनिन्छ अब त्यो चाहिँ शिला भनिन्छ है, त्यो अल्गो उभिएको माथिको।
देब्रेपट्टि ए यो शिवजी।
यो चाहिँ त्यो चाहिँ भनिन्छ बिचको ठुलो चाहिँ कालो पत्थर चाहिँ त्यो कौरव भनिन्छ, भगवान्ले त्यो अडिएर बस्ने।
हजुर हजुर। यो हजुर, यो शिवलिङ्ग चाहिँ के भनिन्छ अरे?
शिवलिङ्ग लिङ्ग त्यो उभिएको शिला, सानो शिला, त्यो कौरव भनिन्छ।
लिङ्ग। यो पर उताको सेतो चाहिँ यताको उताको।
उताको पनि त्यही भनिन्छ, त्यसरी नै।
अब हामीले चाहिँ तपाईँहरूलाई यो सबै देखाइसकेका छौँ। यहाँ चाहिँ भगवान्को उत्पत्ति भएर धेरै तल गहिरो खाडल खनेर निकालिएर यहाँ हामीले स्थापना गरेको जानकारी आएर हामी पनि यहाँ आएका छौँ। के पो बस्छु गडुर, गडुरको बास थियो। कसैले यहाँनिर बच्चा छोडिदिएर गडुरहरू चाहिँ अब बसाइ सरेर अर्को ठाउँ गएको छ भन्ने जानकारी आएको छ।
खालि फलफुल खान्छ।
यहाँ चाहिँ संसारीमा हुनुहुन्छ भनेर माताजीले नै देवी हुनुहुन्छ भनेर यहाँ भन्नुभएको छ।
जे संसारी जेठी संसारीमा
जेठी संसारी हुनुहुन्छ भनेर माताजीले भन्नुभएको छ। यहाँ चाहिँ यो रुखको फेदामा चाहिँ, अनि किन चाहिँ यहाँ रुखको फेदामा नराखेर यता राख्नुभयो त भनेर हामीले उहाँसँग क्वेसन पनि गर्नेछौँ। किन चाहिँ हामी माताजी यता नराखेर, आखिर यो रुख नै थियो, यहाँ छेउमा नराखेर किन यता अरू कसैको जग्गामा स्थापना भयो त?
यो चाहिँ के भनेछ भने यहाँ मलाई शिला, उहाँलाई चाहिँ वृक्ष शक्तिशाली हरियाल देवी शिला मणि नारायण मातारी भनिन्छ र म जेठी संसारी माई र भनेको हामी देवी धेरैजना छ, मेरो भोले बाबा यो भित्र छ र निकाल्नुहोस् र भोले बाबालाई चाहिँ अलग्ग मेरो बाबालाई चाहिँ मन्दिर बनाइदिनुहोस्। र मैले अब भन्नु चाहिँ चाहियो देवीलाई नै देवी मन्दिर बनाउनु पर्ने हो, हजुर त शिला देवी भन्नुभयो र देवीकै मन्दिर बनाउनु पर्ने होइन भन्दाखेरि होइन मलाई जलधारा बनाइदेऊ, म शिला हो, जलधारा मैले मागेको छु र जलधारा बनायो भने हामी देवी पनि त्यही ठाउँमा रमाउनेछु भन्नुभयो। र पछि मलाई यहाँ गर्दा यहाँ संसारीलाई अलि यता 45 फिटमा र यहाँलाई चाहिँ उहाँलाई 36 फिटमा बनाउनु भनेछ यसरी।
अनि यो कसैको निजी जमिन होइन, नम्बरी जमिन कसैको नाममा होला के होला, त्यसको लागि के गर्ने त अब?
यो चाहिँ अब हजुर म के भन्छु भने समिति कार्यालय अब सल्लाह सुझाव अध्यक्ष वडाको होइन, मैले यो पहिल्यै बस्नुभन्दा मलाई जेठमा यहाँ उभाउनु ल्याएँ, ल्याउँदा मैले समिति अध्यक्ष सदस्य सचिवहरूलाई सबलाई मैले भेला पारेर यो कार्य मलाई मैले नदिएको वृक्ष आमा हुनुहुन्छ, मलाई यो गर्दैछु, म भर्खर आएको यो ठाउँमा र मलाई के हो कसो हो पछि यो अप्ठ्यारो होला, सबैजना समिति बसिदिनु भने 21 जना समिति गरेर मैले बसेको।
यहाँ अब हाम्रो एकजना दाई हुनुहुन्छ, उहाँलाई म केही कुरा सोध्दैछु। नमस्कार दाजु।
नमस्कार।
अनि कसरी चाहिँ थाहा भयो त यत्रो तल गहिरो खनेर निकाल, तपाईँहरूले कसरी थाहा पाएर निकाल्नु भयो त यत्रो गहिरोबाट भगवान्?
गहिरोबाट खनेको भनेको चाहिँ अब वहीँ माताले नै अराए अनुसारको हामीले चाहिँ खनेको।
हजुर
भेट्ने काममा चाहिँ त्यो भेट्ने क्रममा चाहिँ म चाहिँ थिइनँ, अब धेरैजना चाहिँ थियो। अब हामीले भेटिसक्यौँ भनेपछि म चाहिँ पछि हेर्न आएको।
हजुर। अनि तपाईँलाई विश्वास कतिको लाग्छ त?
खै अब मैले त अब भनिहालेँ नि, विश्वास अब सबैले भन्दाखेरि विश्वास लाग्ने नै हो।
हजुर
म चाहिँ अब विश्वासकै काम नै होला भन्छु म चाहिँ, अब अरू केही भन्न सक्दिनँ।
हजुर। अनि यो अब ऐलानी जमिन हो कि सरकारी जमिन हो कि निजी जमिन हो त यो?
निजी लम्बरी हो
नम्बरी मान्छेलाई थाहा दियो कि दिएन त यो खन्दा?
यो, खन्दा हामीले नदिएको
कारण?
कारणवश भनेको अब जमिन भनी मुनि भएको चिज छ कि छैन ग्यारेन्टीको रूपमा हामीले पनि अन्धविश्वास मानेका थियौँ, तर निकालेर देखाइसकेपछि त हामीले विश्वासमा गयौँ।
हजुर।
नमस्कार।
तपाईँ धेरै पुरानो हुनुहुन्छ यहाँको होइन, यहाँ चाहिँ कसरी यहाँ भगवान्को शक्ति रहेछ भनेर कसरी तपाईँलाई विश्वास भयो ल भन्नु त?
विश्वास कसरी भयो? पहिले यहाँ यो जग्गा चौधरीको जग्गा थियो होइन।
चौधरी। हजुर
त्यस पछाडि यो रेग्मीले यो जग्गा किन्यो। सबै 7 बिघा जग्गाको प्लोट थियो। रेग्मीले किन्दाखेरि अनि त्यो रेग्मीले यो प्लोटिङ गरेछ। प्लोटिङ गर्दाखेरि अनि मान्छेले कति ठाउँमा घर सर बनायो। घर बनाउँदाखेरि अनि यो 2-3 दिनदेखि यहाँ मान्छेले यो उ लिएर खन्दै थियो।
डोजर लिएर खन्दै थिए,
डोजर होइन, मान्छे नै खन्दै थियो।
कोदालो लिएर खन्दै थिए।
कोदालो लियो खन्थ्यो। अनि त्यो के हुन्छ बेल्चा, अनि बेल्चा लिएर खन्दाखेरि फ्याँक्न सकेन माथि।
बेलुका।
अनि नसकेपछि अनि डोजर ल्यायो। डोजर ल्याएर खन्दाखेरि अनि त्यो कति साँझमा कति बजे यहाँ डोजर ल्याएर खन्दाखेरि अनि त्यहाँ माटो फ्याँक्दाखेरि त्यहाँ माथि फ्याँकेको रहेछ। अनि उहाँ माताले भन्नुभयो त्यहाँ माथि आएको छ। अनि मान्छेले त्यो यो माटो उ गर्दाखेरि अनि त्यो माटोबाट निस्कियो अरे।
नमस्ते, मेरो नाम शशिकान्त चौधरी, बुढीगङ्गा 4 नम्बर वडा अध्यक्ष। यहाँ खन्नुभन्दा अगाडि 6 महिना अगाडिदेखि माता अहिले यहीँ हुनुहुन्छ। माताजीले यहाँ यस्तो यस्तो छ भनेर मलाई सपनामा दिइराख्नु भएको छ भनेर हामी गाउँवासीहरूले पटक पटक मिटिङ गरिरहेको थियौँ। मिटिङ गर्दा गर्दै भर्खरै हामी 25 गते पनि अब यहाँ सर्नुपर्छ भनेर माताजीले भन्नुभयो। माताजीले भन्दाखेरिको 26 गते हामी भोलि नै सर्नुपर्छ भनेर 26 गते हामीले के गर्नुपर्छ यसमा सर्दाखेरिको त 5वटा कलश यहीँ राख्नु भएको छ। 5वटा कलश राख्यौँ यही खोलाबाट कन्या केटीलाई ल्याएर कलश राख्यौँ। 5वटा कलश राखेर मलाई एउटा कुटी बनाउनु पर्छ, म यहीँ बस्छु, अब मलाई यही ध्यानमा बस्नुपर्छ भनेर पञ्चमीदेखि सर्छु भन्ने कुरा भन्नुभएको थियो। तर हामी पञ्चमी अब थारू मान्छे पञ्चमी हामी चाहिँ सरस्वती पूजालाई पञ्चमी ठानिरहेको थियौँ, सरस्वती पूजामा बस्नुहुन्छ भनेर होइन, अब उहाँहरूको तिथि मिति हिसाबले पञ्चमी भोलि नै हो भनेर बस्नुपर्छ। अनि हामी यहाँ टहरा सहरा बनायौँ। टहरा बनाउँदाखेरिको माताजीलाई हामीले सोध्यौँ, सबै गाउँवासीहरूले अब भेला भएको थियौँ। हामी माइनुट पनि एउटा गर्छौँ, तयार गर्छौँ पनि भनेर एउटा समिति बनाउँछौँ भन्ने पनि सोच्थ्यौँ र माइनुट पनि छँदैछ हामीसँग। र माताजीलाई हामी सोध्यौँ, ठिक छ तपाईँ यहीँ भोलिदेखि बस्नुहुन्छ भने एकदमै जाडो छ, चिसो छ, कसरी बस्नुहुन्छ, के गर्नुहुन्छ, ठिक छ हामी व्यवस्था गरिदिन्छौँ, तर तपाईँले हामीलाई के विश्वास दिनुहुन्छ त यहाँ छ भनेर माताजीले हामीले प्रश्न गऱ्यौँ। प्रश्न गर्दाखेरिको रुखदेखिको पूर्व दक्षिणमा 25 फिटमा तपाईँको शिला छ भन्ने कुरा भन्नुभयो। अनि विश्वास छैन भने हजुरहरू त्यहाँ 5 फिट 7 फिट खन्नुहोस् भन्नुभयो। त्यहाँ पछाडि हामी गाउँवासी मिलेर त्यो शिला खन्न थाल्यौँ, खोज्न थाल्यौँ। खोज्दा खोज्दै हामी अब मान्छेले खोज्दा खोज्दै अब गल्यो होइन, गल्दाखेरिको लास्टमा जेसिबी ल्यायौँ। जेसिबी लिएर रात पर्यो। रात परिसकेपछि त्यसको भोलिपल्ट हामीले अब त्यो खाल्डो त पुर्नुपर्छ र खोज्नु पनि पर्छ। माताजीले भन्नुभयो त्यो निस्किसकेको छ, त्यही माटोमा छ भन्ने भन्नुभयो। अनि त्यसको भोलिपल्ट हामीले फेरि त्यसलाई खोज तलास गर्दै माटो पुर्दै गर्दाखेरिको 5देखि 7वटा शिला हामी भेट्यौँ। अब 7वटा शिला भेट्यौँ। अब जग्गाको विषयमा के भयो भने अब तपाईँलाई जग्गा, यो जग्गा तारा दाईको जग्गा हो, उहाँले बेचिसक्नु भएको छ। तर पटक पटक मेरो के अरे मसँग कुरा भइराख्नु भएको छ जग्गादातासँग, र आज आउँदै पनि हुनुहुन्छ उहाँ। अनि उहाँले ठिकै छ म आउँछु, एउटा के निष्कर्ष निस्किन्छ भनेर र यो जग्गावालालाई आज मसँग पनि फेरि कुरा भयो, उहाँसँग के नै हाम्रो केही त्रुटि छैन, जग्गावाला पनि म आउँदैछु, यो किन खन्नुभयो, के गर्नुभयो, त्यसमा केही ऊ त्यस्तो कुनै आपत्तिजनक छैन।
छैन।
अब यो भेट्दाखेरिको अब हामी सबै गाउँवासी एउटा हर्षित पनि खुसी पनि छौँ यसमा।
हजुर, हस्, धन्यवाद।
यति नै भन्दै म दुई शब्द धन्यवाद।